साथीहरू नमस्कार। म आज पनि हजुरहरूलाई भनेर मावि र निमाविको अध्यापन अनुमति पत्रका केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु, जुन यस प्रकार छन्। पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको धारा 31 मा कसलाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा पाउने हक छ? कमा छ बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई, खमा दृष्टिविहीन, गमा छ सुस्त श्रवण र घमा छ सुस्त मनस्थिति। यसको सही उत्तर हो बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकाहरूलाई। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षा ऐन 2028 को सातौं संशोधनको विशेषता कुन हो? कमा छ नगर शिक्षा समितिको व्यवस्था, खमा अध्यापन अनुमति पत्रको व्यवस्था, गमा छ अस्थायी शिक्षक व्यवस्थापन र घमा छ राष्ट्रिय शिक्षा परिषद। यसको सही उत्तर हो अध्यापन अनुमति पत्र। अनि प्रश्न नम्बर 3 मा रहेको छ, कार्यक्षमताको आधारमा हुने शिक्षकको बढुवामा कसका लागि नोकरीको ज्येष्ठता बापतको 1 वर्षको अङ्क थप हुने व्यवस्था छ? अप्सन रहेका छन् महिला, दलित, अपाङ्ग अनि माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। भनेपछि महिला, दलित र अपाङ्ग सबैको लागि चाहिँ 1 वर्षको थप अनुभवको अङ्क दिने व्यवस्था रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा कुन हो? अप्सन रहेका छन् कक्षा 1 देखि 5, अर्को कक्षा 6 1 देखि 8, तेर्सो कक्षा 0 देखि 8 र चौथो चाहिँ कक्षा 0 देखि 5 भनेको छ है। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि 8 लाई बुझिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहिले भएको थियो? सन् 1980, सन् 1990, सन् 1994, सन् 2000। यसको सही उत्तर हो सन् 1994। समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन सन् 1994 मा भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, अनौपचारिक शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने मुख्य जिम्मेवारी कसको हो? कमा छ वडा समितिको, वडा शिक्षा समितिको, खमा छ जिल्ला अनौपचारिक शिक्षा समितिको, गमा छ गाउँ नगर शिक्षा समितिको, अनि घमा छ गाउँ वा नगरपालिकाको। यसको सही उत्तर रह्यो गाउँ वा नगरपालिकाको। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक सक्षम बानी बेहोरा कस्तो सिप हो? पहिलो छ साधारण सिप, दोस्रो छ प्राविधिक सिप, तेस्रो छ जीवनोपयोगी सिप र चौथो छ नरम सिप। यसको सही उत्तर हो जीवनोपयोगी सिप। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, कुनै माग वा कार्यका कारण कुनै व्यक्तिको शारीरिक एवं मानसिक व्यवहारमा आउने अनिश्चित परिवर्तनलाई के भनिन्छ? पहिलो छ सङ्कट, अर्को छ तनाव, अर्को छ विपद र अर्को छ माथिका सबै। यसको सही उत्तर हो तनाव। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, कुनै व्यक्ति विशेषमा रहेको वंशाणुगत गुणहरूको एक निश्चित सीमाभित्रको विकासको प्रक्रियालाई के भनिन्छ? पहिलो छ अभ्यास, दोस्रो सिकाइ, तेस्रो समायोजन र चौथो परिपक्वता। यसको सही उत्तर हो परिपक्वता है, परिपक्वता। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? पहिलो अप्सन रहेको छ सिकाइको उच्च स्थानान्तरण, दोस्रो छ सिकाइको सकारात्मक स्थानान्तरण, तेस्रो छ सिकाइको नकारात्मक स्थानान्तरण र चौथो छ सिकाइको शून्य स्थानान्तरण। यसको सही उत्तर हो सिकाइको नकारात्मक स्थानान्तरण। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, बालकका विकासात्मक अवस्था बमोजिम शैक्षिक योजना निर्माण गर्न कुन सिकाइ सिद्धान्त बढी उपयोगी हुन्छ? पहिलो अप्सन छ शास्त्रीय सम्बन्धन, दोस्रो छ अन्तर्दृष्टि सिकाइ, तेस्रो छ पियाजेको ज्ञानात्मक सिकाइ र चौथो छ बान्डुराको सामाजिक सिकाइ। यसको सही उत्तर रह्यो पियाजेको ज्ञानात्मक सिकाइ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, सामाजिकरणको औपचारिक निकाय कुन हो? पहिलो अप्सन छ घर परिवार, दोस्रो छ सामाजिक सङ्घ संस्था, तेर्सो छ साथी सङ्गत, चौथो छ समुदाय। यसको सही उत्तर हो सामाजिक सङ्घ संस्था। सामाजिकरणको औपचारिक निकाय चाहिँ सामाजिक सङ्घ संस्था हो। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विद्यालय सुधार योजना निर्माण गर्ने पदीय दायित्व कसको हो? पहिलो छ विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको, दोस्रो छ स्रोत व्यक्तिको, तेर्सो छ प्रधानाध्यापकको र चौथो छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यसको सही उत्तर हो प्रधानाध्यापक। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, शिक्षालाई सामाजिक क्रियाकलापको रूपमा कसले परिभाषित गरेका हुन्? पहिलो अप्सन छ जोन डिबे, दोस्रो छ ओटावे, तेर्सो छ डेभिड राइजम्यान र चौथो छ जोन लक। यसको सही उत्तर हो ओटावे। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षकलाई पेसाप्रति कर्तव्यनिष्ठ, अद्यावधिक र कार्यकुशल बनाउने प्रक्रिया के हो? पहिलो अप्सन छ शिक्षक तालिम, दोस्रो छ शिक्षक पेसागत विकास, तेर्सो छ शिक्षकको मनोबल विकास र चौथो छ शिक्षकको वृत्ति विकास। यसको सही उत्तर हो शिक्षक पेसागत विकास। त्यस्तै गरी प्रश्न नम्बर 16 मा छ, सम्पूर्ण विद्यालयमा आधारित शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन गरिएको थियो? आर्थिक वर्ष 54-55, आर्थिक वर्ष 55-56, आर्थिक वर्ष 56-57, आर्थिक वर्ष 58-59। यसको सही उत्तर हो आर्थिक वर्ष 56-57। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको सञ्चालन के को आधारमा हुन्छ? यसका अप्सन रहेका छन् शिक्षकको मागको आधारमा, ख स्थानीय तहको सिफारिसको आधारमा, ग शिक्षक र विद्यालयको मागको आधारमा र घमा छ स्तरीकृत तालिम कोर्स तथा तालिम सामग्रीको आधारमा। यसको सही उत्तर हो स्तरीकृत तालिम कोर्स तथा तालिम सामग्रीको आधारमा। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, शैक्षिक गुणस्तर भनेको के हो? पहिलो अप्सन छ समयमा शिक्षण सम्पन्न गर्नु, दोस्रोमा छ शिक्षामा उत्कृष्टता, तेर्सोमा छ औसत अङ्क बढी ल्याउनु र चौथोमा छ धेरैजना उत्तीर्ण हुनु। शैक्षिक गुणस्तर भनेको के हो त भन्दा शिक्षामा उत्कृष्टता हो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, विद्यालयको कार्य सम्पादन परीक्षण कुन निकायले गर्छ? पहिलो छ स्थानीय तहले, दोस्रो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले, तेर्सो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले र चौथो छ राष्ट्रिय परीक्षा बोर्डले। यसको सही उत्तर हो शैक्षिक गुणस्तर परीक्षण केन्द्र। विद्यालयको कार्य सम्पादन परीक्षण चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दो रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72ले कुन कक्षामा सिकाइ उपलब्धि परीक्षण गर्ने नीतिगत व्यवस्था गरेको थियो? कक्षा 3 देखि 5, कक्षा 5 देखि 8, कक्षा 5, 8 र 10, कक्षा 3, 5 र 8। यसको सही उत्तर हो कक्षा 3, 5 र 8। विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 072 अथवा 2072ले कक्षा 3, 5 र 8 मा सिकाइ उपलब्धि परीक्षण गर्ने नीतिगत व्यवस्था गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको संविधानले सुशासनलाई राज्यको ड्यासको रूपमा स्वीकार गरेछ र राज्यको डटको रूपमा स्वीकार गरेको छ। नीतिको रूपमा, मार्गदर्शक सिद्धान्तको रूपमा, रणनीतिको रूपमा र उद्देश्यको रूपमा। यसको सही उत्तर हो नीतिको रूपमा। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा निवेदकको प्रारम्भिक अभिलेख राख्ने कार्य के हो? चलानी हो कि टिप्पणी हो कि दर्ता हो कि पञ्जिका? यसको सही उत्तर हो दर्ता। कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा निवेदकको प्रारम्भिक अभिलेख राख्ने कार्य चाहिँ दर्ता हो। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, नागरिक बडापत्रमा कुन कुरा उल्लेख हुँदैन? पहिलो छ सेवाको किसिम, दोस्रो छ कार्यरत कर्मचारीको सङ्ख्या, तेर्सो छ गुनासो सुन्ने अधिकारीको नाम र चौथो छ सेवाका लागि आवश्यक कागजात। यसको सही उत्तर हो कार्यरत कर्मचारीको सङ्ख्या।